आफू भने चाहिँ घरमा खोर्सानी बिनाले आँखा टन्की टन्की रुनु नसकी नसकी भात खाइन्छ भने। कस्तो थिए कस्तो भए हेर मलाई भने जस्तो मेरो हालत भइसक्यो साथीहरू। जुनु राई के भएर मर्यो भनेर सोध्नुभयो भने एक वर्ष पछाडि कुचोको बारी बोकेको जुनु राईको त्यही निधन भयो भनिदिनु है। माया। हेर्न सक्नुहुन्छ साथीहरू, के आइपुग्यो यो यस्तो। म आराम गरिरहेको बेला यस्तो आइपुग्दा म कुन अवस्थामा उठ्यो होला। यसरी रुख डाल काट्दैछु साथीहरू म चाहिँ। सेवा सबैजनालाई स्वागत छ आजको फेरि मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै छु साथीहरू। अनि म पनि आइसकेको छु आज फेरि तपाईँहरूको सामु, म जुनु राई। अनि म चाहिँ आज झोरघारीमा छु साथीहरू। झोरघारी भन्ने बित्तिकै कहाँ त यस्तो साथीहरू, ला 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 रु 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 रु, हेर्नुहोस् न कस्तो राम्रो हल्लिँदैछ। म चाहिँ कुचोबारीमा छु है साथीहरू, कुचोबारीमा ड्याम्मै ड्याम्मै हेर्न सक्नुहुन्छ। यसको घारीमा छु म चाहिँ। सुरु भयो मेरो चाहिँ काम होइन, अनि म चाहिँ काम गर्न आइसकेको छु, कुचो झिक्नको लागि आइसकेको छु आज भने चाहिँ। अनि आज चाहिँ यही कुचोबारीको भिडियो अलिकति हानिदिउँ भनेर हो। तर त्यस्तो हुँदै हुँदै जाँदाखेरि चाहिँ यहाँ मेरो यस्तो खोर्सानीको सत्यानाश भएको देख्दाखेरि चाहिँ मेरो मनै कटक्क। आफू भने चाहिँ घरमा खोर्सानी बिनाले आँखा टन्की टन्की रुनु नसकी नसकी भात खाइन्छ भने यहाँ चाहिँ यस्तो मेरो खोर्सानी नाश भएको रहेछ, त्यो पनि एक बोट। अनि म चाहिँ खुसीले खुसीले अब म यो खोर्सानी टिप्छु क्या यसरी। अनि बेलुका चाहिँ म कस्तो खान्छु होला यो, ओ my God, म सोच्नु पनि सक्दिनँ। म त फेरि खोर्सानी त यस्तो यस्तो खान्छु होइन, सुकेको त छ कि अब काँचो चाहिँ अब काँचोको अन्तिम अन्तिम भइसक्यो नि त, अनि काँचो छैन क्या घरमा, अनि त्यही भएर काँचो चाहिँ एकदमै धेरै मलाई चपाउन मन थियो, अनि मैले चाहिँ भेटेँ, खुसी छु। अनि अब म एक्लै छु, कुचो निकालेको, कुचो निकाल्नु कसरी भिडियो गर्नु होला भनेर चाहिँ यहाँ म सोचिरहेको छु, हेर्दै गर्नुहोला। कस्तो थिए कस्तो भए हेर मलाई भने जस्तो मेरो हालत भइसक्यो साथीहरू। कस्तो भएको छ, कुन बेला घर जाम कुन बेला घर जाम भइसक्यो मलाई। समय घडी हेर्छु भएको छैन, यस्तो हालत खराब भइरहेछ साथीहरू कुचोबारीमा यस्तै छ। अनि के गर्नु त, यस्तै जङ्गल चाहिँ यसरी झिक्दैछु म चाहिँ। पत्ता पनि यो चाहिँ सानो सानो रहेछ कि अलि भएको रहेनछ, त्यही भएर मैले त पत्तासँग झिकिदिएँ। मेरो हात पन्जा पनि त्यस्तै छ, लुगाको हालत यस्तो छ है। यस्तै हो कामदारी मान्छेको जिन्दगी। घरि बस्छु साथीहरू होइन, घरि गीत सुन्छु, घरि सिरियल हेर्छु, घरि काम गर्छु। कुन बेला चाहिँ मेरो घर जाने बेला हुन्छ त भगवान्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो ब्याग झोला, यहाँ चाहिँ मेरो डिजे छ क्या। डिजे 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 घन्कायो, काम गरो, ठिकै छ, राम्रै छ। तर पनि कुन बेला घर जाने बेला हुन्छ त्यो चाहिँ थाहा छैन। बल्ल मेरो जाने समय भयो, वाउ। अनि म चाहिँ यसरी भेलाउँदैछु, मेरो कुचोको मुठाहरू बोकिरहेको छु साथीहरू। फाइनली मैले झिकेको, बल्ल बल्ल घर जानु पाइयो, मेरो त आत्मा खुसी भयो। अब चाहिँ घर जाने यो सुइयो, किनभने अलिक म छिटै जान्छु। घर गएर नुहाउनु पर्ने छ, के के गर्नुपर्ने छ साथीहरू, मेरो काम कति छ भनेर तपाईँहरूलाई के थाहा। उफ, त्यतिकै म मान्छे सुकिनास भएको हो र, म एकछिन बस्दिनँ, रातमा मात्र सुत्छु, उठेपछि चाहिँ म त काम गरेको गरेकै गरेको गरेकै। साथीहरू त्यही यति जुनु राई के भएर मर्यो भनेर सोध्नुभयो भने एक वर्ष पछाडि कुचोको बारी बोकेको जुनु राईको त्यही निधन भयो भनिदिनु है माया। उफ, निधन भएपछि फेरि जुनु राई आफसे आफ उठेको छ भनिदिनु भनेर के भन्नु र खोइ।
झन्नै सास निस्को साथीहरू, झन्नै सास गयो। मेरो कुचोबार चाहिँ तल हो, मेरो घर चाहिँ माथि हो। यति उकालो हिँड्नुपर्छ, यति उकालो हिँड्नुपर्छ। यो सम्झिँदा त म किन बाँचिरहेको छु जस्तो लाग्छ। घर आएर एकछिन फ्रेस अनि एकछिन आराम गरेपछि यो के आइपुग्यो त साथीहरू? यो देख्दाखेरि त मेरो आत्मै खुसी भएको, यति खुसी होइन, म सोच भन्नै सक्दिनँ। अन्तिममा बाँकी रह्यो यति खोस्टा भएपछि चाहिँ मैले भिडियो गर्नु भ्याएँ। म भने यसरी दिउँसै दिउँसै ओछ्यान लागेर लम्पसार परिरहेको थिएँ। कहिले अरू बेला म सुत्दिनँ, आज मात्रै एकछिन आराम गर्दै थिएँ। अनि म चाहिँ आयो सामान आयो भन्नुभयो। अनि के आयो, के आयो, कहाँ के आयो भनेर कुदेर निस्केको। यस्तो आइपुगेर म त झनै बेहोस भएँ। यो चाहिँ कहाँदेखि आयो, कतादेखि आयो, मान्छेहरू टिप्ने मान्छेहरू मात्रै छ क्या बढी। कहाँदेखि आयो, कसरी आयो भन्दाखेरि चाहिँ कहाँबाट आयो मलाई नि थाहा छैन। मलाई लाग्छ यो पक्कै पनि मेरो नानाले ल्याउनु भएको हो, मलाई लाग्छ त्यस्तो होइन। अनि यो घरसम्म ल्याइ पुऱ्याउँदा चाहिँ भाइले ल्यायो। यत्रो खोस्टा भएपछि चाहिँ हामी बल्ल उठ्यौँ सबैजना। अब बाँकी त्यत्रो बदम खाएर यति बनायौँ, सुन्तला यति भयो। अझ अन्तिम खाइरहेको छु मैले एकजना। मलाई यस्तो मनपर्छ, यस्तो मनपर्छ, सुन्तला बदम भनेपछि यस्तो मनपर्छ होइन। त्यही भएर पक्कै पनि नाना आउनुभयो होला, मम्मीलाई थाहा छ त्यो कुरा, पक्कै पनि पठाइदिनु भयो नाना मम्मी मिलेर दाइले ल्याइदिनु भयो होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनकि म कान्छी छोरी हो नि त। मलाई मम्मीले सधैँ पनि यत्रो कुरामा पनि सम्झिनुहुन्छ। हुन त सबै छोराछोरी उस्तै उस्तै हुन्छ, सबैलाई बराबरी माया दिनुहुन्छ, तर भन्दा पनि अब दिदीहरू भनेको दिदीहरू भइगयो, दाइहरू भनेको दाइहरू भइगयो, सबै ठुलो ठुलो भइसक्नुभयो, आफ्नो जिन्दगी बनाइसक्नुभयो भनेर तिम्रो चाहिँ चिन्ता लाग्छ भनेर भन्नुहुन्छ मम्मीले। यति धेरै माया गर्नुहुन्छ, म शब्दमा बयान गर्न सक्दिनँ साथीहरू। यस्तो कुरामा पनि मम्मीले सम्झिनुहुन्छ, यसरी पठाइदिनुहुन्छ। मलाई एकदमै होइन, एकदमै जानु मन लागिसक्यो, एकदमै भेट्न मन लागिसक्यो मम्मी नानाहरूलाई। अब हेर्दै गर्नु न, अब आज नाना आउनुभएछ, अब म 2-4 दिनपछि त म पनि जाम्ला नि त, नानाहरूसँग भेट होला। अनि मम्मीलाई भेट्न, नानालाई भेट्न। मेरो नाना चाहिँ एकदम टाढा जानुभएको छ कि, अनि एकदमै टाढा छ। अनि नाना चाहिँ वर्षमा एकचोटि मात्रै आउनुहुन्छ, सबैभन्दा मेरो ठुली नाना होइन, माइली नाना। त्यही भएर साथीहरू, सुन्तला बदम खाएर चाहिँ म चाहिँ जोस जागरिलो भएर चाहिँ म के गर्दैछु, यसरी रुख दाल काट्दैछु साथीहरू। म चाहिँ यतानिर छ होइन, यहाँ छ। यो हातदेखि बोक्नु साह्रै मलाई चाहिँ गरुङ्गो भएर चाहिँ डोकोमा फल्न त यति टन्नै फलेको साथीहरू, यति टन्नै फलेको, के गर्नु त अनि बाख्राहरूले ध्वंस पारिदियो। अनि अब बाँकी रहेको अलिअलि खिस्रिक मिस्रिक अब बाख्राले खाएपछि मान्छेले खान्छ भनेर भेला पार्दैछु। यति काम गरेपछि त बेलुका नि भइहाल्यो। बेलुकाको खाना रेडी गर्दैछु म चाहिँ। त्यही रुख दाललाई चाहिँ हरियो हरियो छानेर यसरी गरेर अब चाहिँ खानको लागि आज चाहिँ थुक्पा खाने, सुप खाने भनेर यति भन्दै आजको भिडियोबाट पनि बिदा लिन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ।